एउटा महिला व्यवसायी हुनुहुन्छ तपाईँ, एउटा व्यवसायलाई सफल बनाउनलाई सङ्घर्ष पनि गर्दै हुनुहुन्छ, तर पहिलाभन्दा त हामी त सफल नै छौँ केही हदसम्म चाहिँ। के चिज एकदम आवश्यकता हुन्छ दिदी सफल व्यवसाय बन्नको लागि?
अब सफल व्यवसाय बनाउनको लागि सबभन्दा पहिला त बजेटै हो।
हो,
पैसा भन्दा हो कि ल भन्नु त, पैसा छ भने जे कुरा आउँछ नि आँट आउँछ है। पैसा छैन भने घरबाट बाहिर निस्किन पनि मन लाग्दैन, हो कि ल भन्नु न। कसैसँग बोल्न पनि मन लाग्दैन, चुप लाएर बस्न मन लाग्छ, किनभने म बेहोरिरहेको छु नि। त्यसैले अनि काम गर्न पनि मन लाग्दैन, केही गर्न मन लाग्दैन, खाना खान पनि मन लाग्दैन। पैसा छ भने है जे कुराको छ भने आँट आउँछ के। जस्तै मसँग अस्ति अलिअलि पैसा थियो, मैले त्यहाँ पसल राखिहाल्यो होइन। पैसा नभएदेखि मैले त्यो पसल राख्न पनि सक्दिनँ होला होइन, सक्थिनँ। तर पैसा अलिअलि थियो, मैले राख्यो। अझ त्यहाँबाट पनि अझ बढाउँछु भन्ने मेरो सोच आँट छ होइन, गर्छु भनेर। त्यही हो कि पैसै हो कि सबभन्दा ठुलो पैसा हो। र एकजनाले मात्रै नसक्ने रहेछ यो उद्योगै गर्ने भने होइन। एकजना मात्रै त सकेन, एउटा न एउटा साथ दिने मान्छे त चाहिन्छ क्या है, घरको मान्छेले साथ दियो भने है, जस्तै यस्तो हो नि त, हाम्रो अन्न पानीको शरीर हो, हाम्रो शरीर हो कि ल भन्नु त है।
है।
हामी बिरामी हुन्न भन्न सकिन्न होइन, बिरामी हुन पनि सक्छ है। सकभर कुनै पनि बिरामी नहोस् है, कुनै पनि शत्रुलाई पनि बिरामी नहोस्, म त्यही चाहन्छु है। शत्रुलाई पनि बिरामी नहोस्, केही नहोस्, दुःख नपरोस्, रुएर हिँड्न नपरोस्, भोकै नाङ्गै बस्न नपरोस् भन्ने चाहन्छु कि है। र कहिलेकाहीँ त्यस्तै बिरामी भयो भने एकजनाले त पसल त हेर्नु पऱ्यो नि, हो कि होइन?
पर्यो
नत्र एक दुई दिन बन्द गऱ्यो भने फेरि त्यो अलिकता भने ग्राहकहरू लस हुन्छ नि त, हो कि होइन? म कहिलेकाहीँ बन्द गरेर कतै हिँड्न पऱ्यो भने म कस्तो मन कस्तो कस्तो हुन्छ।
बुझ्छु, मैले बुझ्छु।
अनि त्यस्तो हुन्छ कि। त्यही भएर सबैभन्दा ठुलो र आफूलाई साथ दिने या छोराछोरी होस् या आमा बाबा होस् या दिदी बहिनी होस् या होइन आफ्नो साथीहरू होस्, इष्ट मित्र जो भए पनि एकजनाले साथ दिने भयो भने त्यो जे चिज गर्छ हामीले, पसल गरोस् होइन या होटेल जे चिज गरे तापनि उद्योग गरोस् होइन, कारखाना गरे पनि जे गरे पनि साथ दिने मान्छे भने त्यो मान्छे गर्न सक्छ, नत्र गर्न नसक्ने रहेछ।
Jashn Asia, connection with the world.